नेपालको पश्चिमतिरको भूभाग कालापानी, लिपुलेक र लिम्पियाधुरा वरपरको क्षेत्रलाई लिएर पछिल्ला वर्षहरूमा नेपाल भारत सम्बन्धमा देखिएको तनाव एउटा सीमित भूगोलको विवाद मात्रै होइन, यो इतिहास, सन्धि, शक्ति सन्तुलन र राष्ट्रिय चेतनासँग गाँसिएको गहिरो प्रश्न हो। यही सन्दर्भमा भारतका वरिष्ठ पत्रकार तथा विदेश मामिला विज्ञ पुष्परञ्जनले भारतीय दैनिक द ट्रिब्युनमा लेखेको लेखले नेपालमा मात्र होइन, क्षेत्रीय राजनीतिमा पनि चासो जगाएको छ। उनका तर्कहरू सतहमा हेर्दा नेपालले कालापानीमाथि दाबी गर्न नमिल्ने निष्कर्षतर्फ उन्मुख देखिए पनि लेखको गहिराईमा प्रवेश गर्दा त्यही तर्कले उल्टै ग्रेटर नेपालको अवधारणालाई वैचारिक आधार दिने सम्भावना देखिन्छ। यही विरोधाभास र बहसको अन्तर्यलाई बुझ्न आजको आवश्यकतासँग जोडिएको छ। कालापानी विवादको जरा 19औं शताब्दीको प्रारम्भतिर पुगेर ठोकिन्छ। नेपाल र तत्कालीन ब्रिटिस इन्डियाबीच भएको सुगौली सन्धिलाई यस विवादको केन्द्रीय दस्तावेज मानिन्छ। 2 डिसेम्बर 1815मा सीमा विवाद अन्त्य गर्ने उद्देश्यसहित तयार पारिएको यो सन्धि 3 महिनापछि 4 मार्च 1816मा मकवानपुरमा औपचारिक रूपमा साटासाट भयो। नेपालका तर्फबाट चन्द्रशेखर उपाध्याय र ब्रिटिस इन्डियाका तर्फबाट जनरल डेभिड अक्टरलोनीले हस्ताक्षर गरेका ती दस्तावेजहरूले दक्षिण एसियाली भूगोलको दिशा नै परिवर्तन गरिदियो। सन्धि अगाडि नेपालले पूर्वमा टिस्टा नदीसम्म र पश्चिममा काँगडासम्म आफ्नो प्रभाव जमाएको तथ्य स्वयं पुष्परञ्जनले पनि स्वीकार गरेका छन्। दार्जिलिङ, कुमाउँ, गढवाल, बागशहर जस्ता क्षेत्र तत्कालीन नेपाली राज्यको अधीनमा थिए, जुन विभिन्न युद्ध र अभियान मार्फत हासिल गरिएका थिए। सुगौली सन्धिपछि नेपालले ती भूभाग ब्रिटिस इन्डियालाई फिर्ता गर्यो। यसको बदलामा नेपालले मेचीदेखि पिथौरागढसम्म फैलिएको तराईको उब्जाउ फाँट प्राप्त गर्यो भन्ने भारतीय लेखकको दावी छ। कपिलवस्तु र मिथिलाञ्चलका विशाल क्षेत्र नेपालमा समावेश भए भन्ने तर्क पनि प्रस्तुत गरिएको छ। यहीँबाट लेखकले नेपाल त्यसैले सन्तुष्ट हुनुपर्ने भाव प्रकट गर्छन् र 100 वर्षपछि सुगौली सन्धिका शर्तमाथि प्रश्न उठाउनु नेपालका कम्युनिस्ट नेताहरूको किन्तु परन्तु राजनीति मात्र भएको आरोप लगाउँछन्। तर इतिहास सधैँ सन्तुष्टि र असन्तुष्टिको सरल गणितमा अडिएको हुँदैन। राज्यहरू आफ्नो भूगोल मात्र होइन, आत्मसम्मान र सार्वभौमिकताको रक्षा गर्न इतिहाससँग निरन्तर संवाद गरिरहेका हुन्छन्। पुष्परञ्जनको लेखमा सबैभन्दा चासो जगाउने पक्ष भनेको सन् 1950मा भएको नेपाल भारत मैत्री सन्धिको व्याख्या हो। उनले उक्त सन्धिको अनुच्छेद 8लाई आधार मानेर यसअगाडि ब्रिटिस इन्डियासँग भएका सबै सम्झौता स्वत रद्द भएको दावी गरेका छन्। यही धारामा टेकेर उनले नेपालले कालापानीमाथि दावी गर्न नमिल्ने निष्कर्ष निकालेका छन्। उनका अनुसार यदि सन् 1950को सन्धिले पुराना सबै सम्झौता रद्द गरेको हो भने सुगौली सन्धि पनि निष्प्रभावी भयो र त्यसैले कालापानीबारे नेपालले सुगौली सन्धिको आधार लिन सक्दैन। सतही रूपमा हेर्दा यो तर्क सुसङ्गत देखिए पनि यही बिन्दुमा एउटा गम्भीर प्रश्न जन्मिन्छ। यदि सन् 1950को सन्धिले साँच्ची नै ब्रिटिस इन्डिया र नेपालबीच भएका सबै पुराना सम्झौता रद्द गरेको हो भने सुगौली सन्धि अन्तर्गत नेपालले गुमाएका भूभाग पनि स्वत पुनः नेपालकै हुनुपर्ने होइन र? यही प्रश्नले ग्रेटर नेपालको अवधारणालाई पुनर्जीवित गर्छ। पुष्परञ्जन आफैले सुगौली सन्धि अगाडि नेपालले टिस्टा र काँगडासम्म आफ्नो प्रभुत्व जमाएको स्वीकार गरेका छन्। त्यसो भए 1950को सन्धिले ती सन्धिहरू रद्द गरेको अवस्थामा नेपालले आफ्नो ऐतिहासिक भूगोल पुनः दावी गर्ने वैधानिक आधार किन नपाउने? यही लेखकको तर्क आफैसँग ठोकिएको देखिन्छ। कालापानी र लिपुलेक विवादलाई केवल नेपालका राजनीतिक दलहरूले सिर्जना गरेको मुद्दा भनेर सीमित गर्ने प्रयास पनि लेखमा देखिन्छ। उनले यसलाई आन्तरिक राजनीतिमा अङ्क कमाउने माध्यमका रूपमा व्याख्या गरेका छन्। तर सन् 1830 पछि मात्र उक्त क्षेत्र सम्बन्धी आधिकारिक दस्तावेज तयार भएको भन्ने स्वीकारोक्ति स्वयं उनले गरेका छन्। यसको अर्थ 1830 अगाडि त्यो भूभागको हैसियत अस्पष्ट थियो वा नेपाली नियन्त्रणमा थियो भन्ने सम्भावना स्वत खुल्छ। यदि 1830 पछि मात्रै नक्सा बनेको हो भने त्यस अघिको अवस्थालाई कसरी नजरअन्दाज गर्न सकिन्छ? अझ 1950को सुगौली सन्धिले पुराना सम्झौता रद्द गरेको अवस्थामा 1830को नक्सालाई आज पनि भारतले अन्तिम सत्यका रूपमा अघि सार्नु तर्कसङ्गत देखिँदैन। पुष्परञ्जनले आफ्नो लेखमा नेपाली विज्ञहरूका विचारलाई पनि उद्धृत गरेका छन्। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक ज्ञानेन्द्र पौडेलले सन् 2013मा प्रकाशित अनुसन्धान पत्रलाई उल्लेख गर्दै उनले नेपालले अन्तर्राष्ट्रियकरणको रणनीति अपनाउन खोजेको आरोप लगाएका छन्।
संयुक्त राष्ट्रसङ्घमा पुगेर सीमा विवाद सुल्झाउने सुझावलाई उनले खतरनाक उद्देश्यको रूपमा चित्रण गरेका छन्। तर साना राष्ट्रहरूले ठूला राष्ट्रसँगको विवाद समाधानका लागि अन्तर्राष्ट्रिय संयन्त्रको सहारा लिनु अस्वाभाविक होइन। इतिहास साक्षी छ, विश्वका थुप्रै सीमा विवादहरू अन्तर्राष्ट्रिय अदालत वा बहुपक्षीय निकाय मार्फत समाधान भएका छन्। यसलाई मात्र खतरनाक उद्देश्य भन्नु अन्तर्राष्ट्रिय अभ्यासको अवमूल्यन जस्तै देखिन्छ। लेखको अर्को महत्त्वपूर्ण पक्ष भनेको भारतको मौनता हो। 1950को सन्धिको अनुच्छेद 8ले पुराना सम्झौता रद्द गरेको दावी गरिरहँदा पनि भारतले किन 1830 पछि बनेका नक्सालाई आफ्नो अधिकारको अन्तिम प्रमाण मानिरहेको छ? यदि सुगौली सन्धि नै निष्प्रभावी भयो भने त्यसपछि बनेका नक्साको वैधानिकता कसरी स्थापित हुन्छ? यस प्रश्नमा लेखक पूर्ण रूपमा मौन छन्। यही मौनताले नै लेखको सबैभन्दा ठूलो कमजोरी हो, किनकि यहीँबाट नेपालले आफ्नो ऐतिहासिक दाबीको ढोका खोल्न सक्छ। कालापानी विवाद आज केवल भूगोलको विवाद नभएर राष्ट्रिय पहिचानको बहस बनेको छ। नेपालमा ग्रेटर नेपालको अवधारणा भावनात्मक नारा मात्र होइन, इतिहासको पुनर्पाठ पनि हो। यद्यपि व्यावहारिक राजनीतिमा त्यो अवधारणा कार्यान्वयन गर्न कठिन छ, तर ऐतिहासिक रूपमा त्यसको चर्चा हुनु अस्वाभाविक होइन। पुष्परञ्जनले जसलाई व्यङ्ग्य र आलोचनाको दृष्टिले उल्लेख गरेका छन्, त्यही अवधारणालाई उनका आफ्नै तर्कहरूले बल पुर्याइरहेका छन्। सन्धि रद्द भएको तर्क मान्दा नेपालले गुमाएका भूभाग फिर्ता पाउनुपर्ने प्रश्न उठ्छ, तर यही प्रश्न नै ग्रेटर नेपालको मूल आधार हो। यस सम्पूर्ण बहसबाट एउटा स्पष्ट निष्कर्ष निकाल्न सकिन्छ। नेपाल भारत सीमा विवाद केवल कागजका सन्धि र नक्साले समाधान हुने विषय होइन। यसमा इतिहासको बहुआयामिक व्याख्या, अन्तर्राष्ट्रिय कानुन, जनभावना र कूटनीतिक संवेदनशीलता सबै जोडिएका छन्। पुष्परञ्जनको लेखले नेपालले कालापानीमाथि दावी गर्न नमिल्ने सन्देश दिन खोजे पनि अन्ततः त्यसले नेपालका ऐतिहासिक दावीहरूलाई नै पुनः केन्द्रमा ल्याएको छ। यही द्वन्द्वात्मक तर्कले आजको बहसलाई अझ गहिरो बनाएको छ। अन्ततः प्रश्न यही हो, सन्धिहरूको व्याख्या कसरी गर्ने? इतिहासलाई शक्ति राष्ट्रको दृष्टिकोणबाट मात्र पढ्ने कि साना राष्ट्रको सार्वभौमिकताको आँखाबाट पनि हेर्ने? यदि 1950को सन्धिले पुराना सम्झौता रद्द गरेको हो भने त्यसको प्रभाव दुवैतर्फ समान रूपमा पर्नुपर्छ। एकातिर नेपालले कालापानी छाड्नुपर्ने र अर्कोतिर भारतले ऐतिहासिक रूपमा नेपालसँग जोडिएका भूभाग आफैसँगै राखिरहने अवस्था अन्तर्राष्ट्रिय न्यायको कसौटीमा टेक्दैन। यही असन्तुलनले आजको विवादलाई जीवित राखेको छ र सम्भवतः भविष्यमा पनि राखिरहनेछ। यदि सन् 1950को नेपाल भारत मैत्री सन्धिको अनुच्छेद 8लाई अक्षरशः लागू भएको मानिने हो भने र त्यसले ब्रिटिस इन्डिया र नेपालबीच भएका सबै अघिल्ला सम्झौता रद्द गरेको ठहर्ने हो भने त्यसको प्रभाव केवल कालापानीमाथिको नेपाली दाबी अस्वीकार गर्ने सीमामा मात्र सीमित रहँदैन। त्यस्तो अवस्थामा त सुगौली सन्धि स्वयं निष्प्रभावी हुन्छ र त्यससँगै नेपालले उक्त सन्धि अन्तर्गत गुमाएका सबै भूभागको प्रश्न स्वाभाविक रूपमा पुनः खुल्छ। यही बिन्दुबाट ग्रेटर नेपालको अवधारणा भावनात्मक नारा नभई कानुनी र ऐतिहासिक बहसको रूपमा अगाडि आउँछ। यस अर्थमा हेर्दा कालापानीमा नेपालको दाबी अस्वीकार गर्न प्रयोग गरिने 1950को सन्धि नै उल्टै ग्रेटर नेपालको ढोका खोल्ने कानुनी आधार बन्छ। यदि पुराना सम्झौता खारेज भएका हुन् भने त्यसपछि बनेका औपनिवेशिक नक्सा र एकपक्षीय व्याख्याले मात्र नेपाललाई बाँधिरहन सक्दैन। त्यसैले 1950को सन्धिलाई अन्तिम सत्य मानेर नेपाललाई पछि हट्न बाध्य पार्ने तर्क आफै कमजोर हुन्छ। निष्कर्ष के छ भने उक्त सन्धि रद्द भएको मान्यताले नेपाललाई केवल कालापानी होइन, ऐतिहासिक रूपमा गुमाएका सम्पूर्ण भूभागबारे प्रश्न उठाउने वैधानिक बाटो खोलिदिन्छ र यही नै ग्रेटर नेपाल बहसको सबैभन्दा बलियो आधार बन्न सक्छ।